हाई, गुड मर्निङ, नमस्ते एभ्रिवान, सबैजनालाई सन्चै हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु, हजुरहरूको सामु आजसम्म बाँचेको छु। हजुरहरूलाई धेरै धेरै welcome छ हाम्रो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ बिहानै उठेको होइन साथीहरू, ओछ्यानबाट ब्लग सुरु गर्दैछु। म चाहिँ मुख धोएको छैन, चिसो लागेर हेर्नु न यस्तो भइरहेछ, जाडो छ। अनि म चाहिँ आज बिहान अहिले यति बेला त उज्यालो भुइँमा खासै झरेको छैन, मलाई अचम्म लागिरहेछ कि आज चाहिँ, त्यही भएर मैले चाहिँ ओछ्यानबाट ब्लग स्टार्ट गर्दैछु। अनि हिजो चाहिँ मेरो ठुलो छोरी पर बाजेको घरमा उता बस्न गएको छ, हिजो पुऱ्याउनु गएको थियो, हतार भएर मैले भिडियो बनाइनँ होइन। अनि आज चाहिँ म बिहान उज्यालो भइसकेको रहेछ भनेको त उठेको त उज्यालो भएर रहेछ। अनि छक्क लाग्यो क्या मलाई चाहिँ। अनि नानीहरू दुईजना दाजु बहिनी नि त, यिनीहरू अलिक नजिक नजिकै हो जन्म, धेरै महिनाको फरक छैन नि, त्यही भएर उनीहरू साथी साथी जस्तो पनि छ होइन साथीहरू। अनि म त ओछ्यानमा बिउजेको थिएन, नानी चाहिँ सानो छोरी चाहिँ मसँगै सुत्छ। अनि उठेर पनि कति बेला गएको रहेछ किचनमा, दुईजना के के गर्दैछ, म हाँस उठिरहेछ क्या आज, त्यही भएर हेर्नुहोस् ल साथीहरू के गर्दैछ। यस्तो छ है बिहानको, अब बिहान हुन लागेको, पाहाडतिर लाइट बलि नै रहेछ। के गर्दैछ यहाँ हाम्रो किचनमा, पल्लोमा सकेर पनि यहाँ उनीहरू किचनमा आएको रहेछ। के गर्नुहुँदैछ हजुरहरू चाहिँ?
राति राति उठेर काम गर्ने यहाँ।
के को काम गर्नुभएको?
भात उनको।
अत्तेरिका,
हामी त खाजा खाइसक्यो त रातिको।
मन पऱ्यो खाजा चाहिँ खानु।
उही खाजा नि पकाइसकेको?
हामी त छिटो मान्छे हो, पल्लोहरू भात पनि पकाइसकेको।
खाजा पकाइसकेको अरे पर, खाइसकिसकेको। कति बज्यो अहिले?
खोइ
थाहा छैन है?
कति बज्यो?
खोइ कति बज्यो? मन्दिपले आगो फुक्नु भएको यहाँ चाहिँ। अनि ए कसिङ्गर लगाएको छैन?
लगाएको सबै फोहोर भइरहेछ।
कसिङ्गर लाउनु है नानी, यहाँ फर्स्टमा कसिङ्गर लगाएर पठाउनु।
हुन्छ हुन्छ।
हेलो, गुड मर्निङ भन्दै साथीहरूलाई।
Hello, good morning.
कति बजे उठ्नुभयो आज? म त थाहै पाइनँ त उठेकै नानी त।
4:20मा।
4:20मा? अनि मलाई त केही पनि नभनिकन उठेको म त। अनि बिहान उज्यालो भएछ ला भनेको त।
के पो म चाहिँ के
अँ
पो सिरेक फालेर सबै त्यतिकै टाढो उठ्दै चाहिँ, अनि थाहा पाएँ फेरि त्यहाँदेखि बल्ल बल्ल। अनि तपाईँ लगाइदिनु हुँदैछ होइन?
अँ
तपाईँ अनि लगाइदिनु हुँदैछ त।
म थाहा भएन।
अनि फेरि घडी हेरेँ त 4:20 पो। अनि मन्दिर उठाउनु गएँ, अनि उठाउनु फेरि झरे अनि म त्यो भएर आएको हामी त।
म त भन्दा अगाडि उठेको थिएँ, माथिबाटको सिरेक चाहिँ तल्लो झारी पठाएको रहेछु, ताने सुते एकछिन एकछिन सुते, अनि बुन्दा अब उठाउँछ पढ्ने अल्छी पनि लाग्दैछ भनेर सुतेको त।
उयो त्यो पल्लो जाँड होइन, जाँड त उठ्यो होला है त्यो त,
अब बिहानै उठाउनुहुन्छ त।
जाँड नि त्यो बोराको जाँड होला त्यो उठ्यो होला।
उठ्दैछ।
त्यो लुगा त उता नि हटाइदेऊ न नानी।
उठ्यो।
त्यतिकै हो।
ल अचम्म लागेर मलाई आयो आज। अनि यति बेला भात पनि पकाएर अनि के गर्ने काम चाहिँ? काम के गर्ने अब?
भात बिहान के पो त्यत्तिकै बस्ने,
बस्नु हुँदैन, काम गर्नुपर्छ।
बिहान त के के काम हुन्छ अनि।
ल पल्लो घरमा चाहिँ बुन्नु र भाइ दुईजना के गर्दै आगोहरू फुक्दै रहेछ। अनि यहाँ पर चाहिँ किचनमा यता चाहिँ खाजा पकाइसकेको भन्दै थिएँ, के खाजा पकाएछ त किचनमा हेरौँ त। खाजा पकाएर नै खाइसकेको अरे। यहाँ नि आगो चाहिँ फुकेछ, धुवाँ भइरहेछ त। यति कति साह्रो हौ, आमामामै धुवाँ बनाइराखेको छ नि त यहाँ पनि यिनीहरूले त। ल हेर आगो फुकेर धुवाँ पुरै। ए भुटीमा पनि बनाएको रहेछ, खाजा पकाएर नै खाइसकेको भन्दैछ। यस्तो बनाएछ साथीहरू हेर्नुहोस् त। यी खानु है मम्मी, हामी त खाइसकेको भन्दै थियो। भुटीमा पनि पकाएर खाइसकेछ। के छिटो आज त, राम्रो पनि थाहा भएन मलाई चाहिँ उठेको नि। साथीहरू मैले रक्सी पनि बसाइसकेँ है, र पनि अझै पनि उज्यालो चाहिँ भएको छैन भुइँमा है। हेर्नुहोस् ल बाहिर यस्तो छ है, हेर्नुहोस् है साथीहरू, अझै पनि उज्यालो चाहिँ भएको छैन। यस्तो पारितिर अझै बत्ती बलि नै रहेको छ साथीहरू है, यस्तो छ। अब उज्यालो हुन हुन लागिरहेछ साथीहरू। आजभोलि त कति ढिलो हो उज्यालो पनि भएको।
म चाहिँ चिसो भएर यस्तो भइरहेछ, रक्सी पनि बसाइसक्यो, उज्यालो भएको छैन। अझ त मलाई के अचम्म लागेको क्या, नानीहरू चाँडै उठेर नि घरमा धन्दा गर्दै रहेछ है, दुईजना मिलेर हामी जुठा भाँडा गरौँ है भन्दै सल्लाह पनि गर्छ के के गरिराखेको क्या। अनि माथिदेखि म सुनिरहन्छु क्या नानीहरू। अनि मलाई त पनि नउठाएको पनि के नानीहरूले चाहिँ उनीहरू उठेर काम गरिरहेको, अनि किचनमा गएर खाजा पनि बनाउँदै रहेछ क्या। अनि म चाहिँ थाहा नपाएर बाहिरदेखि यस्तो हेरिराखेर म टोइलेट गएँ, अनि आएर अनि ओछ्यानमा बसेँ। अनि उनीहरू खाजा बनाउँदै रहेछ, भुटीमा पनि बनाउँदै रहेछ, अनि खाएछ पनि, त्यही भएर। अनि फेरि पल्लो घरमा गएछ, अनि बुनु चाहिँ पल्लो घरमा बाजे र ठुलो बाबा हुनुहुन्छ नि त, देवा भन्छौँ हामी चाहिँ बाबाको दाजुलाई, अनि दुईजना हुनुहुन्छ। उहाँहरूको लागि बुनुले चाहिँ भात उतै पकाइदिन्छ पल्लो घरतिरै। अनि मेरो ठुलो छोरीले चाहिँ हाम्रो घरमा भात पकाउँथ्यो नि त। अनि हिजोदेखि चाहिँ ऊ चाहिँ उतातिर पर बोलाउटेमा बाजेले अस्तिदेखि भनिरहेको थियो, सानो बुनुलाई मागेको थियो। अनि मागेको भन्दा पनि खानाहरू पकाइदिनुको लागि उहाँ नि एक्लै हुनुहुन्छ। अस्ति उहाँको श्रीमती नि खस्नुभयो, अनि उहाँलाई पनि पीडा भइरहेको छ नि त यति बेला। अब अनि मैले भने सानो छोरी त सक्दैन, ठुलो छोरी चाहिँ भने बरु खानापिनाहरू चाहिँ पकाउनु सक्छ, अब तपाईँलाई पनि अब यस्तो परेको बेला भनेर मैले नि भनेँ। अनि उता हिजो पुऱ्याउन लगेँ मैले, अनि बसबाट हामी गयौँ। तर त्यहीँ नि पुग्न त अब कति बेर पनि लाग्दैन, तर पनि मम्मी बेकार म जान्न भनेर भन्यो। अनि पुऱ्याउन लगेँ उहाँ, पुऱ्याइराखेर म नि फर्किएँ। यस्तै छ हौ साथीहरू, दिनचर्या यसरी नै बितिरहेको छ। अनि सबैजना साथीहरूलाई मिस गरेको छु धेरै धेरै। हाम्रो भिडियोमा हेरिराख्नु भएको छ है साथीहरूले। कतिपय साथीहरूले अब पहिला पहिला हेर्नुभयो, हेर्नु पनि हुन्न होला है। हाम्रो भिडियोलाई हेरेर सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्न चाहन्छु साथीहरू। यस्तै छौँ अब, हेर्नु न गाउँघरमा बसाइ छ। अनि परिस्थिति पनि एकदम एकदम धेरै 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 गाह्रो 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 हुँदै आइरहेछ है साथीहरू। के गर्ने, सबैले सुनाएर पनि साध्य हुँदैन, आफ्नो जिन्दगी आफूले काट्ने हो होइन। तर पनि बाँचिएको छ है, सुख शान्ति होस् भन्छु क्या म चाहिँ। जति नै अब अप्ठ्यारो आइपरे पनि स्वास्थ्यले काम गरेन भने त अब केही गर्न सकिँदैन नि त। ऋण लागोस् दिन नलागोस् भनिन्छ नि त। अब ऋण त छँदै नै छ, मरिन छ भने तिरौँला भन्ने मेरो पनि धारणा छ साथीहरू है। अनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किप सपोर्टिङ भन्दैछु साथीहरू। शुभ बिहानी सम्पूर्णलाई। यस्तै छ है, जुन ऊ माथि रहेछ देखिँदैछ। ल त साथीहरू, कति बेला बिहान हुन्छ हेर्दै गर्नु होला है भिडियो। ल साथीहरू, फाइनल्ली अहिले चाहिँ यतिको उज्यालो हुँदैछ है साथीहरू। पारीतिर हल्का उज्यालो उज्यालो भइसकिसक्यो साथीहरू होइन। यस्तरी यतिको चाहिँ भइरहेछ अहिले चाहिँ, दिन बिहान हुँदैछ। ल साथीहरू, म चाहिँ चिया पकाएर खानु पर्यो है गएर। अब यहाँ आगो फुकेर छोडिदिइराखेँ, अब आगो बल्दै गर्छ। म चाहिँ खाजाहरू खानु पर्यो नि त, नानीहरू त अघि नै अब बिहानै बिहान त अहिले पनि बिहानै छ, अहिले उज्यालो भुइँमा नझरिकन नै खाइहालेछ कि खाजाहरू खाएछ, के के गर्दैछ घरमा। म नि जाँदैछु ल साथीहरू।
ममलाई त भएन नि, मम्मीलाई गएँ
यो त पाक्यो बिहानै। बिहान उठेर अनि के के काम गर्ने योजना गरियो त?
के पो जाने भएर आगो फुक्यौँ। अनि त्यहाँदेखि मम्मीले खाजा पकायो, भुटमा गएर अन्त भात पकायो, अन्त अलिकति अनि तपाईँले चाहिँ खानुभयो?
अनि दुईजनाले खाएको? दुईजनै खाएको खाजा? अह, खाएको छैन, एकछिन चिसो भइसक्यो होला, तताउनु परेन। राति राति पकाएको खाजा चाहिँ अनि अहिलेसम्म सेलाउँदैन, सेलाइहाल्छ नि।
हाई हाई, गुड मर्निङ, नमस्ते। आज अपेक्षालाई
हाम्रो भिडियो हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन न।
सपोर्टको पनि गरिदिनु होला।
दादा कहाँ जानुभयो? कोठामा के गर्दैछ
खै दाजुसँग बसेको फिल्म हेर्दै।
हो र? बिहान बिहान फिल्म हेर्ने हो, काममा जानुपर्छ अरे भन्नु त बुनु भाइलाई। बुनु चिया पकाउनु आउँछ बनाउनु? लु चिया बनाउँ ल।
ठोक्नुपर्छ।
कपाल पनि जुखुरुक भएछ है।
भयो त, यताको चाहिँ मार्दिनु होला।
एकछिन भएको छैन, उम्लेको छैन मजाले। यो उम्लियोस् न।
अनि उम्रेको आवाज आउँदैछ त्यहाँ त, उम्रेको आवाज आउँदैछ त।
ए सुनेको फेरि। बुनु तिमी कति यहाँ पढ्छौ भनिदेऊ त साथीहरूलाई।
फाइभमा, पाँचमा पढ्छु, पाँच।
अनि तिम्रो ज्याकेटमा त के कालो न कालो लागेछ हौ, कालो लागेछ ज्याकेटमा मुसो।
यहाँ मुसो ताक्ने, मुसो भुसो यहाँ यस्तो गर्नु भन्नु अब।
मारिदेऊ न लु। खाजा पकाएको बिहानै भुटीमा पकाएको अरे। तताउनु पऱ्यो नि त यो होइन, चिसो खानु हुँदैन।
मिलाएको छैन ल।
भयो भयो ततियो।
अब यहाँ भयो नि त।
चिया बनाउनु, चिया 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 मलाई बनाइदिने हो नि त। अनि सबैले खानापिना पकाइदिनु पऱ्यो। कसले खाना पकाइदिने मलाई? हँ बुनु,
मम्मीलाई
खाजा बनाइदिने मलाई
म खाजा पकाइदिन्छु यसमा। हाम्रो नै त्यति नै खाएको, भात पनि निकै छैन।
हो र। अनि धेरै खाजा खाने हो त, अलिकति खाने हो त।
मन्दिरले भात छ, त्यतिकै बस्यौँ।
हँ
के
मन्दिपे कता गयो को नि?
तर गयो होला
त्यता खाल्टा खन पाखा गाडिदिनु पर्ने।
मरेछ? चिया बनाउँदैछ हौ किन? पाठा मऱ्यो अरे?
जस्तो।
अघि नै घ्याक घ्याक गरेको थियो कि, हेर त मरि नै गएछ नि।
हेर न, विष खाएछ।
रातिसित चाहिँ सुँगाइदिएको थिएँ अलिअलि,
ए बिरामी अघि त घ्याक घ्याक गरेको थियो।
हिजो बेलुका चारो खाएन,
त्यही त पेट यत्रो सुनिरहेछ। अनि म त चिसो लागेर खोक्दै पो रहेछ कि ख्याक ख्याक गर्दैछ भने हेरेको त यस्तो मरि नै गएछ ल अहिले त।
मर
हैजा लागेपछि औषधि केही
के चाहिँ भएको हो अनि यसमा यसलाई चाहिँ
मर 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 अछु अछु छारो
बिचरा हेर्नु त यत्रो पाठा मरेको नि। दाजुको पाठा यहाँ झारीमा रहनु भएको थियो। बाहिर निकाल त, बाहिर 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 निकाल्दा तानेर मरि त गयो, के गर्नु त मरेको अब।
पाठा यत्रो बुझ्यो त त्यसको त।
त्यही त ढाडिएछ, यो त भएछ नि त पाठा त, हेर त त्यहाँ बिचरा। ऊ कराउँदै नै छ हौ, मरेको छैन, कराउँदै नै छ अझै।
तल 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 उमाल नचल नचल
ए गरेर सुन्ने त यो होइन,
होइन,
हुँदैछ, छिरिगएको छ।
यत्रो डुम डुम गरेर
हेर त यत्रो पेट भएछ नि त, डम्मै सुनिएको छ नि।
हैजा यसरी नै म ल्याउँदिनँ है, हुँदैन है, खाँदैन भने मरिजान्छ भने। पहिलाको त्यत्रो ठुलो खाने बेला भएर मरिगयो। हिजो बेलुका चारो खाएन हो, दिउँसो त खाएकै थियो।
अघिसम्म कराउँदै थियो। अघि म त अघि पो बिहान पो अन ख्याक ख्याक गर्थेँ हेरेको त न, खोक्दै रहेछ भने।
बेलुका राति उठेर 12 बजी 12:30 बजी उठेर सितरानी लाइटरले समाएर खाएको। अन्त सर्छ
त्यसले गर्दा बेलुकाले
होइन, कोदाली दिएको छैन, ऊ माथि लगिरहेछ, माटो खनेर कोदाली माथि बाटोबाट राखिरहेछ जहिले पनि। ऊ
मलाई
अपेक्षाले चिया बनाइसक्यो, सेलाइ पनि सक्यो होला अब। चिया बनाइसकेको त हो। तिमी पनि ल्याऊ न, तिमी पनि ल्याऊ, लिएर चिया लिएर।
यहाँ आएर बस्छु म। अब मेरो साथीहरू साथीहरू साथीहरू
तातो पानी नखाने अहिले सुँगुर लाग्नु भएको होला। तातो पानी उठ्दैछु, खाँदैछु। काम त यहाँ पनि छ हुन्छ।
T
टीको स्पेलिङ भन त ल।
T E A
टीको स्पेलिङ।
T E A
अँ
लेमनको चाहिँ के हुन्छ? LEAMAN लेमन लेमन अझै लाग्छ नि।
अँ
खै बिहानसम्म जग्छ होला, बिहान औषधिको
डुल्नु चाहिँ कति जानु?
जाउँछु भन्ने रहेछ।
ए भयो फोङ्ला। ए हाम्रो नानीहरू आज म त कि छुन निदाइरहेको थिएँ होइन, सुतिरहेको थिएँ। अनि म उठेको पनि थाहा पाइनँ। अनि कटिङ कटिङ गरेको सुनेर पो उठिनिसेको त उज्यालो नि भएको थिएन। झर्छु त यहाँनिर क्या दुईजना खोइ के के भन्दै पकाउँदै गरेको, बासी भात पकाउँदै थियो। अनि खाएछ अनुसार पल्लो घरमा फेरि आगो फुक्दै गरेको क्या, म त हाँस उठेर आज।
कसरी निन्द्रा लागेको नि?
खोइ को त म त थाहै नपाएको यिनीहरू उठेको छ।
म त पनि त्यहाँ उठेपछि निन्द्रा लाग्दैन अनि म त सबै जाडोमा माथि तल्लोबाट माथि र माथि माथि सिधै तलतिर फालिराखेको रहेछ।
5000 पर्छ नि पाठा, 5000 नि बुच्चा सुँगुरलाई।
5000
5000 गयो हौ खोलै खोला।
गयो र त चौपाई नाथे धनी नगर्नु भन्छ नि त।
अँ त्यस्तै हो।
अहिले छ भरे हुँदैन। अनि
धान कहिलेदेखि काट्नु हुँदैछ छुन?
खेताला सबै उठिआएको रहेछ।
अनि दाजु पनि त्यसै भन्नु, बाउ पनि त्यसै भन्नुहुँदैछ, सबै खेताला जति उठिसक्यो भन्नुहुँदै थियो। मोटो दाइ के लेख्नु भएको तपाईँले यस्तो कुरा?
फोटो पो आउने रहेछ त नि।
पनि कहाँ पुऱ्याउँछ, कुन कुनले कतिजनाले चिन्छ, चिन्नेले चाहिँ फलाना फलाना पनि रहेछ भन्छ, चिन्नेले चाहिँ नचिन्ने चाहिँ को पनि भन्छ।
साँच्ची नै
त्यो चाहिँ ढुङ्गा रोप्दाखेरिको हाम्रो बाउहरू सबै थुप्रो थियो, मनी लिएको छ। होइन बाउ त अझै होइन चाम कोदाली बोकेर बाउसी आली पो लगाइँदैछ त, कति साह्रो तकेको।
कसले त्यहाँ खिचौ?
अनि थुप्रो थुप्रो खेताला, होइन खेत त थोरै नै होइन, जनता थुप्रो पो भेला भएको थियो त त्यो खेतमा भन्दै थियो। योङसुङको याङाङी थियो भन्छ, को
बाजाहरूले बालक भारी पठायो त्यो माथिल्लो खट्टा पो छ त।
भन्छ। वल्लोपट्टि र पल्लोपट्टि पुगिन्छ छैन।
सके झौले पाले भेटेर खाहालेको थियो होला अनि भेट्छ।
आइपुग्यो है, भइसक्यो।
देख्दैछु हौ,
भयो।
देख्दैछु नि, कस्तो देख्दिनँ म।
ए भयो, देख्नु भएन भनेको।
अँ कति भरि
जानुहोस्।
आकर्ष भनेको चाहिँ अब त्यस्तो मात्रै हुन्छ है। यो देवास पनि हुन्छ।
उयो चाहिँ बोतल चाहिँ ल्याउनुपर्छ।
फिर्ता
लगेको कोही लगी पठाउँछ, कता कता लग्छ लग्छ।
हाम्रो त यसो फिर्ता गर्ने चलन छैन हाम्रो त।
फिर्ता गर्नुपर्छ, यहाँ चाहिन्छ। म चाहिँ तल अघि आगो फुकिराखेको थिएँ, यहाँ फेरि काकी पनि आउनुभएछ र एकछिन अल्मलिङ तल आगो फुक्न फेरि जानु पऱ्यो।
ल गइहाल्छु ल।
अनि सोतर फेरि काट्नु जानुपर्ने छ साथीहरू। सुँगुरलाई सोतर, दाजुको सुँगुर पनि मरिगएछ हिजो, बिरामी हुँदै थिएछ, म त अघि बिहान मात्रै थाहा पाएको। अनि यहाँ गाडिसक्नुभयो।
नि बिरालो पनि यहाँ के
अँ यहाँ केराको खेतमा यहाँ गाड्नु भएछ यहाँनिर। यहाँ
यहाँ छ बिरालोको ज्यान नि उठाइदिएको भन्छ बिरालोको ज्यान।
अँ यस्तै छ है उज्यालो।
मेरो अर्जुनको
अब त घाम पनि लाग्दैछ,
7 बजिसकेको छ, लु भएन
7 बजिसक्यो। अब अहिले चाहिँ
भरे कति छिटो समय गयो।
समय गइहाल्छ नि एकैछिन, के गर्दा के गर्दा गइहाल्छ।
8 बजिसक्यो भने।
अब।
8 बज्छ एकछिनमा। अब म सोतर फेरि काट्नु जानु पर्यो। यहाँ तल पर गएर त्यहाँ सब्जी बारी हेर्नुहोस् लु कस्तो भयो साग। साग यतिको हुँदैछ है। अस्ति साग पठाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो, म अलिक ठुलो भएपछि चाहिँ साग पठाइदिउँला तपाईँहरूलाई ल। खोइ ल्याउ, हँ ल्याउने ल
हेर्नु न, बनाइदिन्छु। हेर्नु न, बनाइदिन्छु। म कुखुरा लाइदिन्छु ल, मेरो कुखुरा कस्तो भइदियो ल।
ल। कुखुरालाई चारो ल्याएको बुनुले चाहिँ माथिबाट।
हेर्नु न, मेरो
हाम्रो सुँगुरहरू यस्तो हुँदैछ, सुँगुरहरू चारो खोज्दैछ। तातो भइगएको छ नि ल ल। अब चाहिँ भने साथीहरू म चाहिँ जङ्गल जाँदैछु ल, यो सुँगुरलाई सोतर ल्याउनलाई। अनि सोतर काटेर ल्याउनु पऱ्यो।
कुखुरा के अब
अनि बुनु चाहिँ यहाँनिर कुखुरालाई चारो दिने अरे।
खोलौँ।
अँ खोलेर लु चारो देऊ ल कुखुरालाई ल बुनु।
हुन्छ।
उही त देख्छु भित्र, उसको चारो खाने देख्छु छ कि छैन भित्र हेर त। हो त्यसमा लगाइदेऊ ल।
बाहिर निकालेर के
अँ बाहिर निकालेर लगाइदेऊ न त्यहाँनिर। अनि पानी पर राखिदिनु पर्छ, पानी चाहिँ सबै लगाइदेऊ न। कता गयो फेरि, भागी गयो कि?
भित्र
ए लो त्यो लगाइदेऊ। पानी त्यो पर नेरी छ त्यहाँ लगाइदिइराख ल। पानी खाने
कति हाल्छ?
लगाइदेऊ न, कति खान्छ अलिक निकै नै देऊ ल। त साथीहरू म हिँडेँ त्यहाँ जङ्गलतिर। अब यतिको फलिरहेछ सुन्तला, यसपालि खासै छैन हौ, सबैतिर पाकिसक्यो सुन्तला चाहिँ। तर ए सुन्तला यस्तो छ है यतिको ओरेन्ज ओरेन्ज। बाउको सब्जी बारी, यता सुँगुर खोर है त। ए सुँगुर खोरहरू त यता पो छ त है सुँगुर खोर। यो बाउको सुँगुर कत्रो छ त लु साथीहरू हेर्नुहोस् है, कत्रो छ है यो। आमामा ठुलो छ नि सुँगुर त। ए सुतिरहेछ पुरा डम्मै परेर मजाले। यहाँ तल चाहिँ बाउको गोठ है, यो चाहिँ वस्तुहरू यहाँ छ। कहाँ गइसक्नु भएछ, घाँस दिइसक्नु भएछ वस्तुलाई। यहाँ वस्तु चाहिँ घाँस खाँदैछ गाई चाहिँ। यस्तो छ बाटो चाहिँ है, जङ्गल जाने बाटो। हाम्रो जङ्गल चाहिँ यहाँ पर छ। जङ्गलमा काट्नु पर्यो सोतर। यो चाहिँ हाम्रो बाजे दिवाको चिहान। चिहान मान्छे मरेर लानु के छ र, चिहानमा एक दिन पस्नुपर्छ है साथीहरू। बाँचुन्जेल दुःख गर्नुपर्छ, दुःख गरेर खाने हो होइन। ल है साथीहरू, जङ्गलमा चाहिँ पुग्न लागि अब। जिन्दगी रमाइलो छ तिम्रो साथैमा। ल सोतर चाहिँ मैले यस्तै नै काट्ने हो, यो बनमाराहरू है, यस्तो यिनीहरू म काट्छु। बनमाराहरू काट्नुपर्ने।
ल साथीहरू, थोरै नै भारी चाहिँ मैले लगाएँ है, अलिकति हतार हतार पनि छ होइन, पर रक्सी बसेर राखेको घरमा, अब मेरो होमस्टेमा, घरमा भन्दा पनि अब लगेर जानु त पऱ्यो नि, सुँगुरहरूलाई ओछ्याइदिनु पऱ्यो, अलिअलि थोरै थोरै भए पनि लगाइदिनु पऱ्यो साथीहरू। अनि कुरै कुरा के कति धेरै कुरो लागिरहेछ है साथीहरू, लुगा नि उस्तै पारेको छ मेरो, यस्तै हो। यी सब कुरो हेर्नुहोस् त, थोरै छ कुरो लागेको, यस्तो तरिकाको छ कुरो। अनि के गर्नु, अब यो टिपेर साध्य छैन है, अब यतिकै जाने हो, हतारै छ आफूलाई चाहिँ होइन। यसरी चाहिँ गरिन्छ है दैनिक कामहरू हाम्रो गाउँघरमा। बिहान उठेदेखि खाली चाहिँ भइँदैन है। अनि ल साथीहरूलाई भिडियो हाम्रो कस्तो लाग्दैछ है कमेन्ट गरिदिनु होला। यस्तै हो, नानीहरू अब स्कुल जान हतार तयारी भइसक्यो होला, म जाँदा त स्कुल पनि गइसक्छ घरतिर पुग्दा है। अनि नानीहरूलाई चाहिँ स्कुल मैले जाऊ यो टाइममा त्यो टाइममा भन्नु पर्दैन क्या, उनीहरूलाई टाइम आफैले थाहा हुन्छ। अनि कुन टाइममा जाने सबै खाजासाजा रेडी आफै गर्छ क्या नानीहरूले, अनि लगाएर जान्छ आफै नै। ल त साथीहरू, अब मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु होला साथीहरूले है, सबैजनाले। भारी कति छ त मेरो है, हतार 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 काटेको यो पनि है, यत्तिकै काट्छु नि त म, यो पन्जा सन्जा पनि छैन, यस्तो हुन्छ हातहरू। ल साथीहरू, म आइपुगेँ है यहाँनिर। पानी उम्लिसकेछ नि हौ रक्सीमा, रक्सीमा पानी उम्लेर गइसकिसकेछ, तातिएर पनि चाहिँ बिसाइदिनु पऱ्यो। आउ उफ, कस्तो गल्यो, आइ यो मुन्टै दुख्यो, के भएछ हौ। ल साथीहरू आइपुगेँ म चाहिँ, पानी रक्सी पानी चाहिँ निकाल्नु पऱ्यो है। रक्सीको पानी चाहिँ यस्तो भएछ, उम्लिसकेछ क्या हो तातिएर है। साथीहरू होइन, अहिले चाहिँ मेरो रक्सी कति 8-9 पानी हुन लागिरहेछ कि, अब लास्ट पानी हो होइन साथीहरू। अब चाहिँ रक्सी उतार्ने हो, अनि त्यहाँदेखि घर जाने हो। नानीहरू स्कुल गइसक्यो होला है, यति बेला कति 8:30 भइसक्यो है साथीहरू। अब म के के गर्दा 9 बजिहाल्छ, नानीहरू स्कुल हिँडिहाल्छ है। ल वान सङ फेरि म गाउन लागिरहेको छु ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ है। भोइस त खासै राम्रो छैन, तर पनि मलाई अलि हल्का हल्का अलिअलि गीतहरू चाहिँ म पनि गाउँछु है। अनि मलाई के लाग्छ भने घरमा होइन परिवारमा मलाई चाहिँ मैले गाउँदाखेरि कतिपय मेरो आफन्तहरूले के रिस गर्छन् होइन, तर उसको त्यो बुढा चाहिँ त्यस्तो छ अनि गीत गाइन्छ भनेर पनि भन्दैछन् रे। तर मलाई चाहिँ डाइरेक्टली रूपमा चाहिँ मलाई भनेको छैन होइन। मलाई डाइरेक्टली रूपमा भन्दा पनि म भन्न जानिहाल्छु, तर के हुन्छ भने घरको मान्छे कुनै पनि क्षेत्रमा यसरी अगाडि हुनुमा होइन, आफ्नो भावी सन्तानको लागि पनि केही सपोर्ट हुन्छ है। घरको अब मूलचक नै आमा बुबा हो नि त मुख्य। अब घरको परिस्थिति अनुसार नै त्यही अनुसार नै बालबच्चा नि अगाडि बढ्ने हो है, मलाई चाहिँ त्यही लाग्छ। अनि मैले चाहिँ के सोच लाग्छ भने मैले अलिअलि सङ्गीतहरूमा अलिकति केही उ गऱ्यो भने घरमा भने बच्चाहरूले अलिकति सिक्छन् कि भन्ने मलाई चाहिँ त्यो आशाले गर्दाखेरि केही मैले चाहिँ नानीलाई मैले चाहिँ सिकाइरहन्छु कि अलिअलि त्यो भोइसहरू यसरी यो गीतलाई चाहिँ यसरी गाउनुपर्छ है भनेर मैले चाहिँ अरूले त कसैले पनि वास्ता गर्दैन क्या, मेरो सानो कान्छीले चाहिँ त्यो गीतहरू गाउनमा अलिकति इन्ट्रेस्ट गर्छ उसले चाहिँ। अनि त्यही भएर मैले चाहिँ अलिक सपोर्ट भोलिको दिनमा उसले पनि केही गर्न सक्छ कि भन्ने मलाई एउटा आशाले चाहिँ मैले गीतहरू गाइरहन्छु है। अनि मलाई चाहिँ आफ्नो अब आफ्नै मान्छेले भनौँ न, आफ्नै मान्छेले नै अलिकति कुरा काट्छन् क्या, बुढा चाहिँ त्यस्तो छ अनि ऊ चाहिँ गीत गाइहिँड्छ भनेर भन्छ अरे। मैले टिकटकतिर पनि गीत गाउँछु नि त, अलिअलि कोही कोही बेला लगाउँछु भिडियोहरू, अनि त्यसो भन्छ अरे। ठिकै छ, अब उसको लागि के सोचले त्यसरी भन्छ होइन, तर मैले चाहिँ अब त्यस्तो नकारात्मक के सोचले लिएर चाहिँ त्यसरी मैले गाएको चाहिँ हुन्न है। मैले त्यही भनेर त्यो सोचले मैले चाहिँ गाएको हुन्छु। अनि नानीलाई पछि मैले चाहिँ नानीलाई पियानो एकदम किनी मागिरहेछ कि, मैले पैसा छैन नानी, पछि मैले किनिदिन्छु मैले भनिरहेको छु नानीले। अनि अब किनिदिनु पर्ने छ त्यसको लागि पनि। अनि छोराको लागि पनि गिटार मागिरहेछ कि नानीले, छोराले। अनि पैसा नभएको कारणले मैले पछि किनिदिन्छु पछि किनिदिन्छु भन्दै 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 टार्दै यतिसम्म मैले लिएर छु। अब पछितिर अब पैसा अलिअलि भयो भने चाहिँ त्यसलाई पनि अब किनिदिनु पर्ने मेरो सोच चाहिँ छ है साथीहरू। अरू अब अरू कुराहरू चाहिँ मैले अब किनी माग्दाखेरि म किन्ने मेरो ऊ हुँदैन, त्यो खेलाउन हरेक कुरा के केहरू भन्छ, त्यस्तोहरू चाहिँ नकिन् नानी, त्यो त्यस्तो पैसा मात्रै खेर जान्छ, बरु यस्तो यस्तो कुरा चाहिँ किन्नुपर्छ, त्यो आफ्नो लागि हो भनेर मैले भन्छु कि। अनि मान्छ पनि बच्चाहरू। अनि एउटा गीत, ए मेरो आगो मरिगइसकिसकेछ है। अनि मैले चाहिँ अब एउटा सानो छोटो गीत है हजुरहरूमाझ राख्दैछु ल। अब म लङ भएछ है भिडियो नि साथीहरूलाई होइन। एउटा मैले चाहिँ के भने यो कान्छी सिरियल होइन, कतिपय साथीहरूले हेरिरहनु भएको छ होला, म पनि कहिलेकाहीँ हेर्छु तर टाइम हुँदैन, त्यही भएर म चाहिँ खासै हेर्दिनँ। अनि त्यहाँ त्यसको अगाडिको त्यो सुरुको हुन्छ नि, के भन्छ धुन होइन, यो गीत छ है, अनि त्यो एकदमै मार्मिक है, मलाई चाहिँ मार्मिक लाग्छ। अनि मैले चाहिँ त्यो अलिअलि हल्का गाउँछु। अनि तर अब रियल्ली जस्तो त हुँदैन नि त है हाम्रो भोइसहरू होइन, त्यही पनि प्रयास गरिरहेको छु साथीहरू ल, सुनिदिनु होला है। अब यो पनि रक्सी पनि उतार्छु, अनि त्यो पछाडि म घर जान्छु है साथीहरू। लास्ट मेरो यो भिडियो चाहिँ अन्तिम आइसकिसकेको छ है। ल। अचानो झैँ खुकुरीका चोट सारा सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ, तर पनि धरतीले झैँ नारी धर्म थमेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी। तर भोइसले अन्तिमसम्म है पुग्नै गाह्रो पर्छ क्या, एकदम लामो तरिका आउनुपर्ने हुन्छ नि त, यस्तो कस्तो गाह्रो हुन्छ है। र त साथीहरू भिडियो के कस्तो लाग्यो अन्तिममा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड बाई, गुड डे सबैजनालाई। फेरि पनि अर्को नयाँ भिडियो लिएर फेरि पनि आउने नै छु, त्यसको त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला है त। गुड बाई सबैजनालाई।